हामी त क्याम्पिङ। यो चाहिँ म्याट्रेस हो, यो हाम्रो यहाँभित्र ओछ्याउनु पर्छ। तातो घाममा अमिलो चट्ट पिरो अचार अनि पुरी वरिपरि बसेर खाँदैछौँ हामी। हाम्रो दुईजना चाहिँ छुट्नु भएको छ भाइ र बहिनी, टेन्सन लिनु पर्दैन, राख्दैछ हामीले।
नमस्ते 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 नमस्ते।
अलि चाँडै आयौँ क्या हामी चाहिँ अलिकति।
ए, ठिक छ।
सरी होइन, सरी सरी भन्ने होइन, यस्तो मजाले रमाइलो भइरहेछ।
मजाले खाने हो यहाँ अब।
यसरी रमाएर खानु भनेको यो चान्चुने कुरो होइन।
हामी यहाँ अहिले देखेको आँखा तानेर बस्यो होइन।
हो।
कसरी निकाल्ने त्यो बिचमा हालेपछि त्यो? यसलाई छेउमा गरिदेऊ न।
मलाई मलाई राम्रै रहेछ भन्ने कुरो थाहा भइसक्यो।
त्यसलाई छेउमा गरिदेऊ न।
ल हिँड्यौँ है हामी त क्याम्पिङ। सबभन्दा माथि चाहिँ यसलाई राखिदिउँ न, प्रवीणको राख।
त्यो त झोला त हातमा बोक्नु नै हुन्छ कि।
एउटा पछि मेरो फेरि प्रवीणको राख अनि मेरो राख्छु। माथि नछोएर ठिक थियो।
त्यस्तो के हो?
ल यति उतै राख।
यो त अगाडि राख्नु।
खोल्यो क्या?
छैन, खुल्यो? अब मैले ढ्याप्प लगाइनँ पछि।
त्यो चाहिँ उता राख्दै भने अहिले आएर साँच्दा सजिलो हुन्थ्यो।
अनि त्यो आइफोन बाहिर।
आदर्श कुन साइडमा बस्छ यता हो?
खोइ।
ल हामी चाहिँ बाटोमा जाँदैछौँ।
तयारीमा छौँ भन्नुभएको छ। हामी गएर त्यहाँ ठाउँ रोक्दै गर्छौँ। अब आउँ न दोस्रोमा, केही टेन्सन नलिई आउँ न, त्यहाँ ठाउँ रोक्छौँ नि हामी। त्यसैको लागि चाहिँ अनि हामी चाहिँ हतारेकै हो कि पुग्दैन ठाउँ। फेरि अब मान्छेहरू गएर बस्यो भने अब दुई तिनतिर बस्नुभन्दा एकै ठाउँ भनेर गएको। अब त्यो ठाउँ त छ कि छैन थाहा छैन, त्यही नै सक्दो कोसिस गर्दैछौँ। अनि कता हुनुहुन्छ? ए दोस्रोमा भ्याउनुहुन्छ त? हजुर। आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ। अनि अब यो क्याम्पिङमा चाहिँ 3 परिवार जाँदैछौँ हामी। 3 परिवारमा चाहिँ 2 परिवार चाहिँ हामी हिँडिसक्यौँ, पानी जहाजमा पनि चढिसक्यौँ। सानो पानी जहाज छ, त्यसैमा जान्छौँ हामी। पारिपट्टि एउटा सानो टापु छ, त्यसमा गएर चाहिँ हामी बस्ने हो। एक परिवार चाहिँ अब एकछिनमा आइपुग्नुहुन्छ, योभन्दा दोस्रोमा आउनुहुन्छ होला। हामी जाँदैछौँ, अब त्यहाँ गएर रमाइलो गर्नेछौँ, हेर्दै जानुहोला। त्यहाँको दृश्यहरू सबै देखाउँछौँ हामी। त्यहाँ जान चाहिँ अब बसबाट चाहिँ सम्भव छैन, बस जाँदैन त्यहाँनिर। अब समुद्रै समुद्रको बिचबाट चाहिँ पानी जहाजबाट अनि पारिपट्टि जानुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ हामी यो सानो पानी जहाजमा जान्छौँ। त्यहाँनिर चाहिँ बसहरू जाँदैन। सानो सानो टापुमा अरूहरू अब सबैजना उ गर्नुहुन्छ, जाने ओर्ने बस्ने, अब त्यहाँको शीतलता लिने, नुहाउने ओर्ने सबै हुन्छ, स्विमिङहरू सबै गर्छन्। तर हामी चाहिँ अलिक लास्टकैमा जान्छौँ ल्याङ्वेन टापुमा।
सर्फिङ गर्नेहरूले सर्फिङ सक्छ।
त्यो बोर्डमा समातेर है, त्यो होला। ए ए मैले बुझेँ, मैले त अर्कोवाला सोचेको थिएँ, यस्तो समातेर हुन्छ नि त्यो बोर्डमा।
त्यो भने कि तिम्रो कुन सर्फिङ?
जाउँ है जाउँ, साह्रै राम्रो मौसम छ आज क्याम्पिङको लागि, रमाइलो छ, स्विमिङ गर्न पनि मिल्ने छ। टेम्परेचर एकदमै दामी छ, दामी। जम्मै झार जति सब फुलिसकेछन् यहाँनिर। यसलाई चाहिँ फुल भन्नु मिल्दैन, सबै झार हो यो। आज त हाँसहरू पनि देखिँदैन त, खै कता गएछ। हामी चाहिँ पानी जहाजबाट झरेर यहाँ आइसक्यौँ। पानी जहाजबाट चाहिँ हामी क्याम्पिङ माथि जाने ठाउँसम्म चाहिँ, हामी बस्ने ठाउँमा चाहिँ 10 मिनट हिँडेर पुगिन्छ। त्यहाँनिर चाहिँ सबै कुराको सुविधा छ, पानी छ, टोइलेट छ, अब आगो बाल्न मिल्ने अब समय अब हामीले हेरेको छैन आज। त्यहाँ आगो बाल्न मिल्ने रहेछ भने चुलोहरू सबै कुरा हुन्छ। अनि ऊ चाहिँ कोइला चाहिँ हामीले लिएर आउनुपर्ने हुन्छ आफैले किनेर। त्यहाँ चुलो राखिदिएको हुन्छ। अनि सबै कुराको सुविधा भएको हुनाले हामी ऊबाट जहाजबाट, पानी जहाजबाट झरेर चाहिँ 10 मिनट चाहिँ यो बाटो हिँडेर पुग्छौँ। अलिकति उकालो उकालो हिँड्नुपर्छ। अब उकालो त हिँड्दाखेरि स्वास्थ्यलाई राम्रो हुन्छ, स्वास्थ्यको लागि राम्रो हो, तर अब बानी त्यति हुँदैन उकालो हिँड्ने। ठाउँ त यो बाटोबाट जाँदाखेरि यता साइडतिर पनि छ छन त, तर हामीलाई चाहिँ जुन हामी अहिले जाँदैछौँ त्यही ठाउँ चाहिँ एकदम उपयुक्त लाग्छ। जहिले पनि हामी त्यहीँ गएर बसेका छौँ, त्यहाँ चाहिँ हामीलाई एकदम रमाइलो पनि लाग्छ। अब आज चाहिँ जाँदैछौँ, अब मान्छेहरू अरू बस्नुभएको रहेछ भने त हामी बस्दैनौँ, बस्नु भएको रहेनछ भने चाहिँ हामी पहिला जुन ठाउँमा गएर बसेको छौँ त्यही ठाउँमै बस्छौँ। त्यो ठाउँ चाहिँ एकदम सुविधा सम्पन्न छ, त्यसैले त्यहीँ जाँदैछौँ। छोराहरू तिनजना छिटो हिँड्नेहरूले अगाडि अगाडि गइसके। अब म चाहिँ धेरै उकालो हिँड्न सक्दिनँ, त्यही भएर बिस्तारो बिस्तारो जाँदैछु। पोहोर यो भित्तामा पुरै फुलै फुल थियो, यति राम्रो थियो यहाँनिर। अब अहिले हामी छिटो आएको हो कि के हो मलाई थाहा भएन, फुलै छैन अहिले त। ल सबै पाखोभरि फुलै फुल देखिन्थ्यो। अब यहीँदेखि नै हेर्नु, यति उकालो आउने बित्तिकै यहाँ पनि छ है, टोइलेटहरू राखिदिएको छ, यहाँ पनि सजिलो छ। अब त्यहाँ तलबाट हिँड्दै हिँड्दै आउँदाखेरि हामीले युज गर्ने बाथरुम, टोइलेट, अब पानी सानी सबै यहीँबाट हो, यहीँ छ। तर अहिले सुन्दैछु हामी बसेको ठाउँमा चाहिँ एउटा कि दुईवटा टेन्ट हालेर बस्नु भएको छ अरे। अब त्यसमा हामीहरू 6-7वटा जति टेन्ट हुन्छ, 3 परिवारको बच्चाहरूले छिटो छिटो ल्याए हुन्छ, ठाउँ अलिकति कम हुन्छ कि जस्तो छ। यो एरिया पनि जम्मै खाली छ, पहिला हामी यहाँ पनि बस्या हो, तर यहाँभन्दा राम्रो चाहिँ त्यहाँ भएको हुनाले हामीले त्यो ठाउँ चुज गरे हो। हेरौँ अब त्यसमा र यसमा दुइटामा बस्न सक्छौँ हामी। अब यो नि पुरै खाली छ, यहाँ चाहिँ हावा बेसरी आउँछ। अब हाम्रो त्यहाँ माथि यहीँबाट अलिकति पर थियो, त्यहाँनिर गएर बस्थ्यौँ। त्यहाँ चाहिँ अब अलरेडी उयोहरू बसिरहनु भएको रहेछ। अब हामीलाई पनि डिस्टर्ब, उता पनि डिस्टर्ब। अब हाम्रो अलिकति ठुलै फ्यामिलीहरू मिलेर आएछौँ हामी, त्यसले गर्दाखेरि हामीले यो ठाउँै चुज गरेका छौँ, यहीँ बस्ने हो। अब हामी धेरै टाढा छैन, त्योभन्दा अलिकति यता छ। अब हामीले ग्रिल गर्न चाहिँ उहीँ पुग्नुपर्ने भयो, यहाँ छैन। अब टेन्ट हाल्दैछौँ हामी, टेन्ट हालिसकेपछि हेर्नु होला। यहीँ बसेर खाना ओर्न सजिलो हुन्छ। अहिले त घाम त्यति गर्मी हुँदैन, घाम एकछिन ताप्नै पर्ने हुन्छ, त्यो भएर यहाँ ओछ्याउँदैछु म।
ए यो जाउ दुइटा हाल्ने हो।
अब पानीको चाहिँ हामीले ठुलो भाँडा ल्याउँदैनौँ होइन, यहीँ नजिकै हो नि त, नजिकै हो। अनि अब चिसोहरू खाएका बोतलहरू टन्नै हुन्छ। यो चाहिँ हामीले घरबाट पानी नै खानुपर्छ भनेर लिएर आएको। अहिले हामीले चिसोहरू खाएको छैन नि त, त्यही भएर यो बोतल लिएर आएको। यहीँ हो हामीले पानी थाप्नु। अब नजिकै भए पनि चिसो पानी थाप्दै खाँदै गर्नुको लागि चाहिँ बोतल लिएर आएको। यहीँ चाहिँ पानी थाप्ने हो। जुन अब हामीलाई एकदम स्पेसलै भनेको ठाउँ चाहिँ अब हामीले लिएन भन्दा नि अब त्यो ठाउँमा बस्नु मन लागेन। अरू पनि मान्छे एक दुईवटा टेन्ट हालेर बस्यो हुनाले अनि हाम्रो चाहिँ आफ्नो ग्रुपलाई ठुलो ठाउँ चाहिने हुनाले यहाँ आएको। अब त्योभन्दा जस्तो त्यो फर्स्ट जस्तो थियो भने यो अलिकति सेकेन्ड स्तरको छ। यही हो पानी। यो चाहिँ खाने पानी हो। खाने पानी चाहिँ मैले पल्लोमा थापेँ। यहाँनिर चाहिँ टोयलेट हो यो। अनि पेपरहरू पनि राखिदिएको हुन्छ, यहाँ साबुन पनि हुन्छ, अनि हात धुनको लागि पनि यहाँ छ। एकदम सुविधा छ, हामीलाई त्यस्तो किसिमको कुनै समस्या हुँदैन। अनि यता चाहिँ अब अपाङ्गहरूको लागि हो, तर गाह्रो पर्दाखेरि अब अरू पनि छिरिन्छ, छिर्न त खासमा चाहिँ यो अपाङ्गको लागि हो यो। यही हो है, यत्रो सुविधा हुन्छ। त्यसले गर्दा हामी अब पानी जहाँ चढेर पनि हामी यति टाढा आएको चाहिँ यो कारण पनि हो कि अब यता गाडीहरू यताउति केही ल्याउनै मिल्दैन। अनि अब मान्छेहरू मात्रै आउने बस्ने, अब शान्त पनि हुन्छ। अब जङ्गल मनपर्नेहरूलाई मजाले जङ्गल घुम्न पनि पाइन्छ। जङ्गलहरू घुम्ने अनि बिहान बिहान अनि बच्चाहरूलाई स्विमिङ गर्नको लागि पनि प्रशस्त ठाउँ छ यहाँनिर। एकदम राम्रो राम्रो ठाउँहरू छ त्यहाँनिर। बच्चाहरूले अलिकति अब आज पनि गर्छन् होला, यस्तो राम्रो मौसम छ, आज पनि गर्छन् होला। त्यसको लागि चाहिँ हामी यो ठाउँ एकदम उपयुक्त ठानेर हामी यहाँ आउँछौँ, प्रायः नै यहीँ आउँछौँ हामी। बच्चाहरू यहाँ हाल्दैछन्, टेन्ट हाल्दैछन्। उनीहरूको हालिसकेपछि हाम्रो नि हालिदिन्छन् भन्ने आशामा बसेका छौँ हामी। पहिला पहिला चिसो पानी खुवाउनु पर्यो बच्चाहरूलाई। पानी खाएर इनर्जी निकालेर अनि छिटो छिटो टेन्ट हालेर। बाबु टेन्ट नि उताभन्दा गाडीमा त्यही लाग्यो होइन, यहाँनिर माटो बढी छ, उतापट्टि
मैले तन्के छैन।
अँ, म त्यो यता उतापट्टि तन्काउँदै जान्छु अनि।
यो चाहिँ म्याट्रेस हो, यो हाम्रो यहाँभित्र ओछ्याउनु पर्छ। एउटा चाहिँ मैले यहाँ फुलाएर यसलाई चाहिँ अब हावा निकालेर राखेको हुन्छ, अनि यसलाई फुलाएर ओछ्याउनु पर्ने हुन्छ। राख्दाखेरि चाहिँ हावा निकाल्छ हामी, त्यो गरेर। अनि के भयो भारी बोकेर आएर भोक लाग्यो?
के हो? पेट पूजा गरे।
भारी बोकेर आएर आदर्शले प्रसादी ल्याएर छ, पूजा गर्दैछौँ हामी।
खाइदिउँ खाइदिउँ।
चिसो चिसो कोलासँग। अब चिया खानलाई घाम बेसरी लागेको छ, चिया खाने कुरा आएन, त्यो भएर चिसो कोलासँग चटक्कसँगले खाने हो नि त।
नाइस. यस. हल्का अगाडि।
Super super.
Super super. Nice. श्वास हान्यो। हल्का हल्का हल्का। यहाँबाट घुमाएर जस्तो।
ऐसेलु खाने भए आउनुहोस्, यहाँ ऐसेलु फल्या छ, कति मिठो ऐसेलु छ यहाँ। यस्तो छ ऐसेलु। अलि रहेछ यतापट्टि काँडा छ, ऐसेलुमा काँडा त हुन्छ नै। ल यहाँको मात्र होइन, अन्त पनि खानुपर्छ। यति नै टिपौँ अहिले।
अचार रोटी। घाम लागेको छ होइन।
तातो घाममा अमिलो चट्ट पिरो अचार अनि पुरी वरिपरि बसेर खाँदैछौँ हामी। हाम्रो दुईजना चाहिँ छुट्नु भएको छ भाइ र बहिनी। टेन्सन लिनु पर्दैन, राख्दैछ हामीले। सँगै खाने भने भोक लाग्यो अनि हामीले खानु थाल्यो। भाइ बहिनी आउनुहुन्छ, खानुहुन्छ।
नमस्ते। ओहो भाइ राजा,
हामी त अलिक चाँडै भयौँ कि।
ठिकै छ त, घाम गएको छैन के भएको छ?
स्वागत छ बहिनी ज्वाइँलाई हाम्रो टिममा।
नमस्ते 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 नमस्ते।
अलिक चाँडै आयौँ क्या हामी चाहिँ अलिकति।
ए, ठिक छ ठिक छ त। अलि एकछिन चाहिँ ढिला भएको, ठ्याक्कै बेडमै बोलाउनु पर्थ्यो हामीलाई।
10 बजीसम्म घाम लागिरहेको छ अनि।
नमस्ते है।
नमस्ते।
के छ भाइ?
टेन्ट हालेर बसेको कि भन्ठाने नि।
ल ल, अब चाहिँ हामी सबै हाम्रो पुरा भयो, मिसन पुरा, मिसन पुरा, मिसन पुरा।
सरी होइन, सरी सरी भन्ने होइन, यस्तो मजाले रमाइलो भइरहेछ।
खाने हो यहाँ अब।
यसरी रमाएर खानु भनेको यो चान्चुने कुरो होइन।
आँखा तानेर बस्यो होइन।
हो।
ज्वाइँ साहब र
बहिनी र ज्वाइँ साहबको आगमन कहिले हुन्छ भनेर।
के हो यो?
अब कतिवटा प्लेट बाँकी छ? मासु निकाल्नुपर्छ।
राजमा, अचार।
जिजु।
हजुर।
अब कतिवटा प्लेट बाँकी छ भन्छु त?
हामीलाई भनेपछि 10वटा चाहियो।
होइन।
जम्मा।
अब
2 4 6 8 बढी नै हालिसकेँ मैले।
बढी नै हाल्छ नि त, खनाइसक्यो पुलाउ।
2
डब्बा हामीलाई चाहिन्छ ल।
8 10वटा भयो।
10वटा भयो, मासु पनि ठ्याक्कै भयो। डब्बा चाहिन्छ राख्ने हो डब्बा।
यो लामो यस्तो पारेर ए त्यो त्यहाँनिर ढुङ्गा छ पुरै। हो, त्यसो यतै ल्याउनु न।
यसमा थप्ने राख्ने, यो बिर्को लाएर राख्ने कि। ल भोलिलाई पनि पुग्ने भयो त।
भोलिलाई पुग्ने भयो त।
अब पछिसम्म बस्नु पर्ने, कफी भोलि नखाइ नजाने हो।
होइन ल, त्यसो भए तातो चाहिँ खाइहालौँ आज। अब खै दादा, दादा आइसो न।
दादालाई घरमा आउँदै हुनुहुन्छ दादा।
पहिला भोजन गर्नु पर्थ्यो।
बुढा बुढा पुलाउ सेलाइसक्यो। बुढो बुढो सेलाइसक्यो। तेल छ त्यहाँ, तेल तेल छ त्यहाँ। मैले मासुको तेल हालेको त्यहाँ।
ओइ तेल, ओइ तेल, ओइ तेल।
रमाइलो गरौँ अब।
बुढो नगतर हाल्नु चर्को पुलाउ।
पुलाउ, मासु, अचार, राजमा लिएर इन्जोय गरौँ।
कति मिठो
अहिले के हतारै भयो र?
अन्त कसो लाग्यो त मासु त?
लाउ अचार लाउ थापु बुढा, यो प्लेट ल्याऊ। अहिले त आउनु बुढा।
ठाउँ हेर्दैछ जस्तो चाहिँ तिमीहरूको छेउमा बस्नलाई।
अचार हालिदिन्छु।
ल कस्तो लाग्यो आजको खानेकुरा?
अचार is very very मिठो।
हो। अनि त्यसमा के के पाउनु भयो त?
टक्क अमिलो, टक्क नुन, मिठो।
अब यो खाएर छ नि चट्ट एक कप तातो कफी खाने होइन, कस्तो दामी हुन्छ।
है।
त्यसपछि अनि डोजो चलाउनु। कफी चाहिँ कहाँ?
फ्राई पिन छ दुईटा।
दाइ तपाईँ डोजो चलाउनु कि नचलाउनु?
चलाउने भाइ सबै।
चलाउने नि त डोजो।
फ्राई प्यान चाहिँ दुइटा भन्छु।
दुईटा फ्राई पिन छ हाम्रो नानी बुनुले लिएर आएको। बुनु एउटामा सेतो दुधको चिया होइन, एउटामा कफी बनाएर खानु पर्ला।
घर गयो।
अनि त्यो चिम्टा नै खोजेर ल्याउने आज।
बार्बिक्यू गर्नु।
पहिला यहाँ दुई घर मात्रै जम्मा भएको थियौँ। अब यहाँ तेस्रो घर यहाँ बन्दैछ। यो तेस्रो घर बनेपछि हामी देखाउँछौँ। तेस्रो घरको जनताहरू यहाँ हुनुहुन्छ है।
बनिसक्यो, दाइले एकदमै भत्काउनु भएछ, भत्काउन पनि बिजोग पारेर।
प्लेन ल्यान्ड गराउन।
घर त डेन्जर पारामा भत्काउनु भयो।
चिसो हुने माध्यमै छैन।
कस्तो लाग्यो?
एकदम मिठो छ, एकदम एकदम यमी, एकदमै धन्यवाद। अचार त सबै सकेर जस्तो छ है। अब त हामी त नजिक भएको मान्छे।
यसमा चाहिँ तारादी र दाईहरूलाई एकदम एकदम हामीले मिस गरेका छौँ।
आस्थालाई।
सबैजनालाई। छोरो त हामीसँगै छ, तर तिनजना यता आउनु भएको छैन, आज आउन मिलेन। ठिक छ, अर्कोचोटि हामी फेरि जम्मा भएर आउनेछौँ। आजको लागि चाहिँ यस्तै छ है।
के भन्नु
भाइले फेरि एक्लै खानुभयो भन्ला।
फेरि दाइ कोक छैन, कोक छैन दाइ, कोक।
फेरि रोर गर्नु होला, रोर।
कोक बिना खाइदिनु त, कोक नदिकन मलाई।
हुन्छ हजुर,
खाने अब।
अलि उताबाट सर यस्तो खाना आएको त के
खाना हाम्रो त्यही छ।
त्यहाँले ओभरलोड छ क्या त्यहाँको।
ए कस्तो चेप्पै त्यो हालेको बुढा
हाल्यो, मिलाएर हाल्नु पर्ने त्यहाँ माथि माथिबाट। अब अहिले सुरुमा यस्तै एक्सपिरियन्स।
कसरी निकाल्ने, कसरी निकाल्ने त्यो बिचमा हालेपछि त्यो? यसलाई छेउमा गरिदेऊ न, त्यसलाई छेउमा गरिदेऊ न।
मलाई राम्रै रहेछ भन्ने कुरो थाहा भइसक्यो।
हामीसँग आएको आउँदैन, कपाल सबै पुरै बाँधेर गराएको थियो, अहिले त पुरै कपाल खोलेको रहेछ।
बाँधिरहेको थियो, खोलिरहेको थियो।
होइन,
दामी छ।
गई माथि न्यु टेस्ट है हजुरले यो के अरे ग्रिन लिफको पत्ता चाहिँ आफै घरमा ब्लेन्ड गरेर बनाएको।
सुनिता दिदीले लिएर आउनुभएको यो यति मिठो छ, यति मिठो छ।
बटम्यानहरू होइन कि?
होइन, भिडियो खिच्नु भएको थियो। के गर्नु, भिडियो खिच्दै हुनुहुन्थ्यो नि त।
भिडियो
मोजा त खतरा रहेछ दाजु है।
फेरि मिठो देखेर खाना आउनु आजै सकिन्छ, आज आउने हो भने
आइपुग्यो भन्दा सकिगयो नि, सकिगयो नि साथीहरूले।
बिहे पनि भएन त, गाह्रो छ मलाई।
कमेडी बोय।
पोज हेर्नु नि दाइको फोटो, रियल फोटोग्राफर।
होइन, पुरै उनीहरू उ गरे, अब त्यो उतापट्टिको अर्कैको होला क्या।
त्यो बिचको त अर्कैको हो, त्यो बाटोमा राखेको थिएँ।
तिम्रो होइन सानो ल।
अलि आएर
पुग्यो। ल फायर भाग्यो है, फायर छिटो छिटो यहाँ फायर भाग्न लागिसक्यो।
छिटो है, छिटो।
Camp fire.
लास्टै घाम भयो हो यो त।
पानी
यो जुस खाने कि नखाने?
ऊ त्यहाँ छ, ऊ त्यहाँ छ नि।
साफ बनाउनु पर्ने।
त्यहीँ ठिक हुन्छ।
स्न्याप पठाउनु पर्ने।
मैले लगाइदिनु न यो चाहिँ।
के हो? ए ल, यता जाउँ न त, उ यहाँ बाबु, यहाँ शीतल छ नि। कि घाममै बस्ने?
त्यहाँनिर बस्नु मिल्छ।
उ यहाँ छ त यहाँ।
जाउँ जाउँ, त्यहाँ जाउँ, म त घाम भयो लास्ट।
पानी त
म उठ्दैछु भर्खर।
ओ बाबु।
कमिलाले पुरै
बहिनी आउनुहुन्छ अहिले।
पुग्यो हो।
तँलाई प्रोजेक्ट दियो त एउटा इन्जिनियरलाई दिइसकेपछि त त्यो पुरै पर्फेक्ट गरेर दिनुपर्ने हो त, तेरो गल्ती होइन।
झन् निसासेर।
इन्जिनियरको असिस्टेन्टलाई लगाएपछि त्यस्तै हो होइन त?
निसा ज्यान धरामा राखेर सुत्नु भयो त आज।
लानुपर्ने।
अब मैले त राम्ररी हालेकै हो।
तिमीहरूले राम्रो हाले, भित्रको पार्ट मात्र मैले हाले, बाहिर तिमीहरूले
मैले त छुँदा नि छुइनँ।
दाइले यति भयो हुन्छ सुत्नु त भनेको हो।
मैले त भित्र
मलाई त ठिक थियो, मलाई त ठिक थियो।
तर राति सुताइ कम।
झगडा धेरै।
हल्ला त।
बाहिर सुत्दैन सिधै। झन्डै
कताबाट घुर्या छन्, कताबाट के गरेका छन्।
म मिक्स वाला खोइ।
मिक्सवाला हुन्छ, यिनीहरूले कसले कसले गर्दैछ।
दुईटा राखेर खाने हो नि, त्यत्रो बिस्तारी दल्नुपर्छ।
लाउनु।
हो।
यो बन्द भएर कस्तो म त हेरेको हेरेको सबै लुगा भिज्यो।
चटपटे आयो, चटपटे।
ल है हेर्नुहोस् हाम्रो चटपटे आयो 5 रुपियाँमा।
5 रुपियाँ, 50 रुपियाँ के भने म त।
उसले 5 रुपियाँ 50 रुपियाँ पाउँछ, हाम्रो काठमाडौँमा पनि पाउँदैन।
दाइकोमा त फ्रीमै पनि पाउँछ होला।
चोरी हो नि।
हेर्न जसको सोच त्यस्तो मान्छे जस्तै सोच।
हराउँछ, फोहोरमा हराउँछ।
मैले त कपाल गर्ने ब्लोवर पनि लिएर आएको छु यार।
ड्रिङ्क बनाऊँ होला।
हो, कहाँ?
ठुमा छ उहाँ त्यस्तो क्या ब्लोवर पनि टक्क चार्जमा हाल्ने त्यसमा।
त्यो ड्रिङ्क त यसमा हाल्ने पानी थप्नु पर्ला।
दाइ क्याम्पिङ।
बाबुलाई के हो र यही?
बाबुलाई होइन, बाबुलाई।
सब्जी जस्तो छ आज।
अनि यो पानी त हुँदैन, यो पानी त तातो छ।
तातो छ। अब अहिले नखाम होस्, अहिले यति पातलो चटपट मात्र खाम, छिटो खाम। अब घर गएर माथि पुलाउसँगै खाम्ला होइन।
ए पुलो पनि छ हामीले त हो।
आज हामी नर्वेजियन बन्यो, चिसो खाने पुलो होइन।
पानी त छुन थाल्छ।
अँ है।
गाह्रो हुन्छ।
त्यो पनि गाह्रो हो नेपालीको त।
दामी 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 दामी।
दामी हो। ठिक्क भयो है।
अघि घाममा कस्तो रमाइलो हुन्थ्यो है।
सही भयो त, घाममा पनि खेलिरहेको छैन है।
त्यो भाउजूले यहाँ यहाँ त भन्नु भएन नि यार।
हजुर।
यहाँ यहाँ भाउजू हो नि त।
Coffee time.
Time.
जङ्गल।
कहाँ गयो कहाँ गयो।
सबै ठिक छ। अब हाम्रो यो चाहिँ ब्रन्च पनि हो, लन्च पनि हो होइन। ब्रेकफास्ट थोरै थोरै खाथ्यौँ, कफी नि खाइयो।
पिएको होला, पिएको होला।
कफी नि पियो कि पिएन? कस्तो भयो?
भाइ र बहिनीले बनाएको एकदम एकदम।
भयो कि भएन?
कन्ट्र्याक्ट।
कन्ट्र्याक्ट चाहिन्छ सुरुमा त, कन्टेन्ट सब हालेर जाने बुढी, कन्ट्र्याक्ट छैन, केही छैन युट्युबको।
अनि अब अहिले हामी खाँदैछौँ मासु, पुलाउ, अचार।
लास्ट इयरको पैसा नै पाइएन हामीले युट्युबको।
सबै कुरा एकदम मिठो छ। पैसाकै कुरा पैसामा दाजु हुँदैन।
जे होस्, कफी चाहिँ भाइ र बहिनीले बनाएको एकदम खतरा थियो।
बुझ्छ है। कफी चाहिँ उयो घाममा तताएको पाकिरहेको थियो आउँदाखेरि, एकदम मिठो भएको है। आइस न यहाँ कहिले झऱ्यो त, मैले चाहिँ झराएको होइन, टेन्सन हुने भयो नि त।
यो चाहिँ हाल्यो सबैजनालाई।
यो चाहिँ दामी छ।
हेलो, नमस्ते नमस्ते।
अझै थप्नु पाए हुन्थ्यो।
एउटा भाग बढी भयो। पनि छ नि।
अहिले खाँदैन।
तपाईँले उता थपी थप्नु सक्दैन हुन्छ है।
मिठो छ।
त्योहरूले मासु नखाएर मलाई अलिकति चित्त दुख्यो क्या।
म आजबाट शाकाहारी।
आजबाट नभने हुन्थ्यो, बहिनीले बनाएको, अब नेक्स्ट विकबाट भने हुन्थ्यो।
हुन्थ्यो, अहिलेदेखि एकदम बन्न मन लाग्यो।
होइन, त्यस्तो नगरायो भने
त्यो ढिला त कता कता थिची थिची।
नै म खानु मैले म खाँदिनँ। मैले त मेरो बुढा ऊ पुगेको छैन। बाई
बनाउनु।
बुढो।
उहाँको चाहिँ हो, उहाँको होइन।
यहाँ हाम्रो नयाँ पाहुना आउनु भएको छ, पाहुनासँग भेटघाट भएको छ होइन। खुसी छौँ हामी धेरै, तर अलिक छोटो समयलाई आउनुभयो, अलिकति त्यसमा चाहिँ खिन्न छ, अलिक छिटो आइदिए भए हुन्थ्यो बिहानै होइन।
दुधको चिया कुरा नगरौँ।
उहाँले हामीलाई दुधको चिया ल्याएर खुवाउनु भयो। बोतलहरू छ हाम्रो, बोतलहरू।
छैन, त्यो एउटा बोतल छ।
तिमी दबाई खाएको छैन नि त आज। ल ल बाई ल।
दुधको चियाको कुरै नगरौँ, यति मिठो ल्याएर खुवाउनु भयो पाहुनाले हामीलाई खुवाउनु भयो, त्यो ठुलो कुरा हो।
त्यही ठुलो कुरा भएन।
सुन त, त्यो एउटा देऊ न बोतल।
हामी त अब क्याम्पिङ सकेर फर्क्यौँ, अझै पनि मौसम त राम्रै थियो, रमाइलो थियो।
एकदम राम्रो थियो। भोलि आइतबारले धोका दिएर मात्र हो।
भोलिको मौसम नराम्रो भएर हामी फर्किँदैछौँ, तर जति बस्यौँ हामीले एकदमै रमाइलो गरेर
नत्र भने हाम्रो त भोलिसम्मको प्लान थियो। एकदम रमाइलो भएको अवस्था थियो। हिँड्न मन लाग्थेन, अब के गर्ने, हिँड्नु परिहाल्यो।
आसु, कस्तो लाग्यो भन्दा क्याम्पिङ? कस्तो लाग्यो भन्दैन क्याम्पिङ?
राम्रो।
घरको आमालाई क्याम्पलाई बाई बाई के welcome.
By by होला भाउजू।
Bye bye.
यात्रा कस्तो छ? पानीको माथि यात्रा।
राम्रो।
क्याम्पिङ कस्तो भयो त?
राम्रो।
धेरै आउँछ।
के मिठो लाग्यो? के मिठो लाग्यो?
मासु भयो।
मासु र पुलाउ।
मासु र पुलाउ।
अचार ठिकै, अचार ठिकै छ।
पोल्छे।
पोल्छे।
दामी छ होइन त?
रमाइलो भयो। Good, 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 good. ठिक छ नि बहिनी?
घरतिर लाग्दैछौँ होइन, एकदम रमाइलो भयो।
हजुर।
बोट पनि चढिसक्यो, अब
ट्राभल
एकदम मेमोरेबल भयो।
हजुर भाउजू।
अर्कोचोटि पनि यस्तै हुनु पर्यो। अब कति एक हप्तापछि फेरि आउँछौँ हामी, होइन?
आउने हाम्रो प्लान छ, सफल गर्ने हामी धेरै लाग्छ।
एउटा वेदरले साथ दियो भने फेरि एक हप्तामा आइन्छ होइन त सबैजना।
आजको हामीसँगको भेटघाट कस्तो रह्यो? एकदमै रमाइलो। आज भेटेर फेरि अर्को दिन नै आउनु जस्तो भयो।
आउनु पऱ्यो नि अर्कोचोटि चाहिँ, होइन?
कुरा भएन।
फोटोग्राफर।
मिलेन मिलेन।
ए हो।
हजुर।
ठुलो हो।